सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकसँग उपस्थित भइसकेको छौँ। साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भाषणलाई हेर्नुभएको होस्। उहाँको भनाइको के छ भने चाहिँ हामी कुनै पनि हालतलाई पार्टीबाट हामी हार्ने छैनौँ। हो, चुनावमा हारजित होला, तर हामी कहिले पनि पार्टीबाट हारजित हुने छैन भन्दै यो दावाका साथ यो भाषण हेर्नुभएको छ। अबको 84मा जनताहरूको माया पाए जित्ने पनि भन्दै हुनुहुन्छ। आउनुहोस् भिडियोलाई हामी अन्तिमसम्म हेर्नेछौँ। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है।
84मा 2/3 हुनेछौँ हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गर्यो भने।
गुड,
छाती सङ्कीर्ण पार्नु पर्दैन, झ्याल ढोका बन्द गर्नु पर्दैन, खोल्नु होला, केही पनि फरक पर्दैन।
यस हो।
स्वच्छ हावा आउँछ, केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। यिनीहरूलाई चाहिँ सिध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ।
साथै भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है, भिडियो लाइक पनि गर्नुहोला।
हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ।
गुड,
कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्।
यस,
आफू धुलीमाटी गरेर खेलेको क्षेत्र 3 नम्बर क्षेत्र झन्डै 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 यतैबाट चुनाव उठ्न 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 आँटेको हो कि हो कि जस्तो भएको क्षेत्र भएको हुनाले अलिकति बढी लगाव पनि छ। कतिपय परिचित आफन्त दाजुभाइ दिदीबहिनीहरू आज यो हलमा पनि उपस्थित हुनुहुन्छ।
भिडियो लाइक गर्नुहोला है।
घरकै आँगन जस्तो लाग्छ मलाई यो ठाउँ। तर हामीले गत निर्वाचनमा समय कम भएका कारणले धेरै मेहनत गर्न सकेनौँ। अलिकति बढी आत्मविश्वास पनि बढी नै भएको, यहाँ त आफ्नै दाजुभाइ छन्, आफ्नै आफन्तहरू छन् भनेर अलिकति बढी मेहनत कम भएर हो कि क्या हो। तर पनि जति मत हामीलाई प्राप्त भयो त्यो एउटा विश्वासको मत हो, एउटा मायाको मत हो, एउटा आशा र भरोसाको मत हामीलाई दिनुभयो। सम्पूर्णलाई म आज, सम्पूर्ण मतदाताहरूलाई म आज यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथीहरू भिडियो लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला।
सुरुवाती चरणमा त्यो मतलाई हामीले बिउको रूपमा लिएका छौँ।
हो,
बिउ धेरै चाहिँदैन नि, बिउका रूपमा पनि तपाईँले मजाले मत दिनुभएको छ। त्यस कारणले त्यो बिउलाई 84मा फल लगाउने गरी हामी त्यसलाई हुर्काउनेछौँ, बढाउनेछौँ, मलजल गर्नेछौँ। म विश्वस्त गराउन चाहन्छु यहाँहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यो यात्रा अविराम यात्राको रूपमा अगाडि बढेको छ। म प्रत्येक दिन भ्याए जति धेरै आम सर्वसाधारणसँगको भेटघाट अनि संसदमा आफ्नो उपस्थिति, प्रतिपक्ष दलका रूपमा राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडान र उपस्थिति लगायतका कुराहरूमा निरन्तर लागेको यहाँहरूले देखिरहनु भएको छँदैछ।
एकदम एकदम। कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
सुरुवातको दिनमा अलिकति अत्यास लागेको थियो,
एक
कुन ढङ्गले अगाडि बढ्ने होला, कति माया पाइएला नपाइएला, कति साथ होला नहोला। तर आज म जब यति धेरै विश्वास गरेका मान्छेहरू, हरेक उमेर समूहका आमा बुवादेखि भाइ भतिजाहरूसम्मको, दिदीबहिनीहरूसम्मको, छोरीहरूसम्मको सहभागिता जब कार्यक्रमहरूमा देख्छु, त्यतिखेर भने मलाई निर्धक्कसँग भन्न मन लाग्छ, हो, नेपाली जनताले खोजेको र नेपाली जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
च्यानलमा लाइक गर्नु होला भिडियो एकदम राम्रो। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। गुड,
कैयौँ मान्छेलाई चाहिँ मलाई पनि केही समय मानिसहरूसँग जब म छलफलमा बस्थेँ, त्यतिखेर सबैले मलाई भन्थे, अत्याउँथे, कहाँ सकिन्छ र यो ठुला ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्तै लाखौँ छन्, त्यत्रा भोटर छन्, ए भातृ सङ्गठन, ए भातृ सङ्गठन छन्, गर्वैदेखि चाहिँ फलानु पार्टीको म भनेकाहरू छन्, कसरी सक्नु होला र तपाईँले भत्काउन?
यस हो। साथै भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है, भिडियो लाइक पनि गर्नुहोला।
खोइ उही आफूले चाहिँ जित्नु भयो के हो कुन्नी, तैपनि चितवन जानुभएको छ, काठमाडौँमै उठाए भए हुन्थ्यो, तैपनि हुन्छ हुन्छ प्रयास गर्नुहोस् त भन्नुहुन्थ्यो।
हो, गुड, यस,
तर जब म कोभिडको महामारी पर्दाखेरि नेपाली नागरिकका घर घरमा पुग्नका लागि देशभरि दौडामा पुगेको थिएँ, त्यतिखेर मैले त्यो अवसर पाएको थिएँ नारी छाम्ने र नेपाली जनताको ढुकढुकी छाम्ने, दुःख पाएका, अप्ठ्यारोमा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका, राज्यले हेपेका, पिल्सिएका ती नागरिकहरूले जब हरेक ठाउँमा जाँदाखेरि अब त केही गर्नै पर्छ, टेलिभिजनबाट मात्र हुँदैन, तपाईँ एउटा पार्टी बनाएर आउनुहोस् न, राम्रा राम्रा मान्छेहरूले साथ दिन्छन् भन्नुभएको सुनेर मैले आएको थिएँ र त्यो आड, त्यो भरोसा मैले पाएको थिएँ।
गुड, भिडियो लाइक गर्नुहोला एकदम।
आज खुसी लागेको छ, गर्व लागेको छ कि त्यो पार्टी एक वर्षभित्र आज नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सबैको चासो र चर्चाको विषयको पार्टी बनेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
साथीहरू भिडियो लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। गुड,
र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ।
हो,
हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन।
यस,
तर चिन्ता गर्नु पर्दैन।
एकदम एकदम।
म हरेक सभामा यही भन्दै आइरहेको छु, पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ।
कसलाई चाहिँ कमेन्ट पनि गर्नु होला है।
म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु।
हो,
यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दारको हो, सच्चाको हो, कच्चाको हो?
एकदम
सुरुमा भाग्ने मान्छे पनि वरपर नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रसभावादी भइदिएला भनेर पनि साथीहरूले चिन्ता गर्नुभएको छ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। गुड, यस, हो।
चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन? चिन्ता किन गर्नुहुन्छ? र कुनै पनि बेला यदि गलत ढङ्गबाट पार्टी गयो र कसैको सदस्यता किनिदिएकै भरमा चाहिँ ठाउँ ओगट्न मान्छेहरू आए भने पार्टीभित्रको एउटा रिसेट बटन त हामीले पनि राखेका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन।
साथै भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है, भिडियो लाइक पनि गर्नुहोला। गुड,
त्यो रिसेट बटन थिचिन सक्छ, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन। तर म यति अनुरोध गर्न चाहन्छु कि सङ्कीर्ण मन नराख्नु।
गुड,
कुनै पनि राजनीतिक दलबाट त्यो आफ्नो घर छोडेर हाम्रो घरमा आउनुभएका साथीहरूलाई दुश्मनको व्यवहार गर्नै पर्दैन।
भिडियो लाइक गर्नु होला है।
उहाँहरूबाट प्राप्त भएका राम्रा गुणहरू, उहाँहरूका राम्रा अनुभव सिकेर र उहाँहरूले गर्नुभएका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो। उहाँहरू खराब हुनुभयो भने विधि विधानले कन्ट्रोल गर्ने र विधि विधानलाई सही बनाउने बाहेक हामीसँग अर्को उपाय छैन। समाजमा अनेक थरी रोगहरू हुन्छन्, तर तपाईँले आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने हो। रासोपाको शरीरलाई सधैँभरि तन्दुरुस्त राख्नु ताकि कुनै रोग व्याधिहरू हाम्रो शरीरमा नछिरोस्, त्यसका लागि हामी निरन्तर काम गर्नुपर्नेछ। तर छाती सङ्कीर्ण पार्नु पर्दैन, झ्याल ढोका बन्द गर्नु पर्दैन, खोल्नु होला, केही पनि फरक पर्दैन, स्वच्छ हावा आउँछ।
साथीहरू, भिडियो लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला।
केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ।
हो,
केन्द्रदेखि वडासम्मका इमान्दार साथीहरूले राखेका छन्। त्यस कारणले धेरै पीर चिन्ता नगर्नु हुन म आज यहाँ यही अवसरमा तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ।
एकदम एकदम।
हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ।
कसैलाई चाहिँ कमेन्ट पनि गर्नु होला है।
तर हामी यो अभियानमा लागिरहँदा तपाईँ हाम्रो उदयबाट ए हामीले पनि सही गर्नुपर्छ कि क्या हो, हाम्रो आफ्नो पार्टी पनि ठिक गर्नुपर्छ कि क्या हो, हाम्रो पार्टीमा पनि आन्तरिक लोकतन्त्र बलियो पार्नुपर्छ कि क्या हो भनेर सोच्नुभन्दा यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ।
हो, च्यानलमा लाइक गर्नु होला है। एकदम राम्रो।
हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ। तर किन चिन्ता गर्न पर्दैन भने हामीले कार्यकर्ताको हुललाई पोल्ने पाल्ने पोस्ने विधि बनाएकै छैनौँ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जम्मा हुनुभएका सबैजना आफ्नो पैसाले आफ्नो खाना खाएर आफ्नो पेट्रोल खर्च गरेर यो मुलुकको लागि केही हुन सक्ने आशाको एउटा दियो बलेको देखेर त्यो दियो कसैले निभाउला कि भनेर खबरदारी गर्न पनि आउनुभएको हो नि।
गुड, यस, हो,
यही ताकत हो हाम्रो।
एकदम।
ताकतको रूपमा हामीसँग एउटा राजनीतिक दल भर्खरै साथीभाइहरूसँग चन्दा असुल लिँदै आफूसँग जोडिएका सदस्यहरूसँगको सहयोगले त्यसलाई पारदर्शी रूपमा देखाएर हामी अगाडि बढेका हौँ।
साथै भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है, भिडियो लाइक पनि गर्नु होला।
हामीलाई कुनै शक्ति केन्द्रको कसैको अपारदर्शी चन्दा चाहिएको पनि छैन।
गुड,
हामीसँग कोही छ केही छ भने ती तमाम नेपाली नागरिकहरू छन् जो यो देशमा परिवर्तनको पक्षमा छन्। हामी तिनै नागरिकको बलमा यो यात्रामा जोडिएका हौँ। हामीसँग छ भन्नु नै त्यही नेपाली नागरिकले चोखो हृदयबाट गरेको माया, आशा र भरोसा हो। आज बिहानको एउटा कार्यक्रममा मैले 91 वर्षका एकजना बुवालाई सदस्यताको कार्ड दिएँ, उहाँले सदस्यता लिनुभएछ।
भिडियो लाइक गर्नु होला
र मैले त्यहाँ पनि भनेको थिएँ, 91 वर्षको बुवालाई आफ्ना लागि के चाहिएको होला र?
एकदम।
हाम्रा लागि हामीसँग जोडिएका सबै साथीहरू कुनै बुवा जस्तै हुन्, आफ्नो व्यक्तिगत लाभका लागि कोही पनि जोडिएका होइनन्। हामी यो मुलुकलाई एउटा परिवर्तन गर्न चाहन्छौँ, राजनीतिलाई सङ्ल्याएर सुशासन कायम गर्दै समृद्धिको यात्रामा हामी जान चाहन्छौँ भनेर हामी जोडिएका हौँ। यदि कोही व्यक्तिगत स्वार्थका लागि अब रासोपाको दिन आए जस्तो छ, यसमा चाहिँ जाने मान्छेको लहर छ, यहाँ गइयो भने त दुई चारवटा ठेक्का पनि प्याक्कै पारिहालिन्छ, अनि पद पनि यसो चाहिँ भोलि राजदूत सातदूत पनि पाउन पाइयो भने त सजिलै हुन्छ, विज्ञ सिज्ञ भनेर सल्लाहकार खान पाइन्छ हुँदा जस्तो छ भनेर अब त सबभन्दा ठुलो स्वरले घन्टी बजाउने त मै हुनु पर्यो क्या हो भनेर लाग्नु भएको छ भने पार्टीले त्यस्तो प्रावधान राखेकै छैन।
साथीहरू भिडियो लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु हो।
पार्टीले पार्टीलाई योगदान दिएका मान्छे होइन, देशलाई योगदान दिन सक्ने मान्छेहरू खोजिरहेको छ। तपाईँ हामी सहयोगी हुनलाई यहाँ आएका हौँ, सघाउनलाई आएका हौँ, अगाउन आफै खान भनेर हामी आएका होइनौँ। यति कुरा बुझ्न जरुरी छ।
एकदम एकदम।
आज राजनीतिक दलका भातृ सङ्गठनहरू हेर्नुहोस् त, राजनीतिक दलले भातृ सङ्गठनहरू राखे कुन बेलामा सुरु भयो भने जतिखेर देशमा परिवर्तनको आवश्यकता थियो, व्यवस्था परिवर्तनका कुराहरू थिए, त्यतिखेर के शिक्षक, के विद्यार्थी, के पत्रकार, के खेलाडी, के कलाकार, के वकिल, के डाक्टर, के इन्जिनियर, के पाइलट, हरेक पेसाका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने बेला थियो र सायद त्यसैले होला हरेक पार्टीले विभिन्न पेसाकर्मीहरूलाई, कर्मचारीहरू सहितलाई
कसैलाई चाहिँ कमेन्ट पनि गर्नु होला है। च्यानलमा लाइक गर्नु होला भिडियोलाई,
आफ्नो पार्टीको बिल्ला भिराइदियो, आफ्नो चिन्ह दियो, छाप लगाइदियो, यो पार्टीको भनेर छाप लगाइदियो।
एकदम राम्रो।
अब हामी त्यो अवस्थामा छैनौँ। व्यवस्थाका हिसाबले हामीले परिवर्तन गर्नुपर्ने सबै कुरा परिवर्तन गरिसक्यौँ। अब राजनीतिमा अब हामीलाई कर्मचारीलाई राजनीति गराउन जरुरत छैन, खेलाडीलाई राजनीति गराउन जरुरत छैन, डाक्टर, इन्जिनियर, वकिल कसैले पनि राजनीति गर्नु पर्दैन।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक पनि गर्नु होला है। गुड।
राजनीतिक दलको मूल धर्म नै हरेक पेसाकर्मीको हक हितलाई ध्यान दिने हो।
यस।
त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि भातृ सङ्गठन छैन, कुनै भातृ सङ्गठन हुनेवाला पनि छैन। किनकि त्यो भातृ सङ्गठन भनेको पार्टीको भार बन्न गएको छ आज, र पार्टीको भार देशको भार बन्न गएको छ।
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है, भिडियो लाइक पनि गर्नु होला।
आज कुनै पद खाली हुन पाएको छैन। आफूलाई मद्दत गर्ने, चुनावमा सघाउने, हिँडुल गर्दा सघाउने, आफ्ना वरपरका मान्छेहरूलाई पोस्ने ठाउँ बनेको छ।
औ गुड। यस।
राज्यको ढुकुटी कार्यकर्ता पोस्ने साधन बन्नु यो देशका लागि दुःखद विषय हो। यसैलाई बुझेर हामीले भातृ सङ्गठन राखेका छैनौँ।
गुड।
राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका सबै साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु कि राम्रा मान्छेहरूलाई छानेर पठाउनको निमित्त या आफू त्यही असल मान्छे भए आफू सेवा गर्ने भावले राजनीतिमा आएको कुरा तपाईँ प्रष्ट हुनुपर्ने हुन्छ, नत्र यसको विधिले, यसको विधानले तपाईलाई सजिलै यो यात्राबाट हटाउनेछ।
भिडियो लाइक गर्नु होला है।
यो कुरा म फेरि पनि दोहोऱ्याइ तेह्राइ सम्झाउन पनि चाहन्छु र बताउन पनि चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आउँदो चुनावसम्ममा हामीले हरेक ठाउँमा 101 योग्य होनहार मानिसहरूलाई लिएर जानुपर्नेछ। क्षमतावान मानिसहरू, पुराना पार्टीका पनि क्षमतावान कोही असल साथीहरू रहेछन् भने कन्जुसाइ गर्न पर्दैन, मैले अघि भनिहालेँ।
साथीहरू भिडियो लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
तर नयाँ सोच भएका, क्षमता भएका र इमान्दारीलाई आफ्नो महत्त्वपूर्ण कडी बनाएका साथीहरू अब वडा वडामा देखिनुपर्नेछ।
हो
वडादेखि केन्द्रसम्ममा यो देशले फ्रेस फ्रेस मान्छेहरू, नयाँ नयाँ मान्छेहरू पाउन सकोस्, ताकि यो देशले नयाँ सास फेर्न पाओस्, ताजगी प्राप्त होस् देशलाई। त्यसको प्रयास हामीले गर्नुपर्ने हुन्छ। र आजको यो हलले पनि समितिमा त्यस्ता मान्छेहरू छान्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्ता योग्य मान्छेहरू छानौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्थान ओगट्नका लागि होइन, खाली गर्नका लागि हामी सधैँ तयार भएर बस्नुपर्ने हुन्छ।
एकदम एकदम। कसैलाई चाहिँ कमेन्ट पनि गर्नु होला है।
यो यात्रामा हिजो 6 महिना 1 वर्ष अगाडि जति मानिसहरू जोडिनु भएको थियो, 1 वर्ष पछाडि त्यो क्रम बढेको छ। यसको मतलब हरेक वर्ष यो क्रम बढ्नेछ। तर हामीले ती सबै ठाउँहरू भरि गराइदियौँ भने, हामीले कुनै ठाउँै बाँकी राखेनौँ भने ती तमाम मानिसहरू कसरी हामी कहाँ आइपुग्लान् जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेका छन् र एउटा अवसर आउने बित्तिकै एउटा राम्रो साइत कुरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्नका लागि तयार भएर बसेका छन्।
हो च्यानलमा
ती योग्य मानिसहरू हाम्रो टोलमा छन्, हाम्रो छिमेकमा छन्, हाम्रो गाउँमा छन्, हाम्रै सहरमा छन्, हाम्रै वडामा छन्, हाम्रै नगरमा छन्।
एकदम।
ती साथीहरू भोलि आउँछन्। अहिले साहित्य हेरेर बसेका मात्रै हुन्। साहित्य जतिखेर आयो त्यतिखेर लाग्छ, हामीलाई थाहा छ, तर अहिले उहाँहरूलाई साहित्य हेर्न।